आसन गर्नलाई अनुरोध गर्दछु र यसै गरी दीपक पौडेलज्यूलाई पनि, अध्यक्ष दीपक पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुरु गर्ने होला भन्ने कुरा त्यतैबाट सुरु गरौँ होला सर।
परिचय करिब करिब सबै त्यहीँबाट गराउनु भएको छ।
व्यक्तिहरूलाई एउटा उपचारको सँगसँगै स्थानीय तह समुदायको भूमिका र परिवारको भूमिका महत्त्वपूर्ण छ भन्ने खालको कुरा पनि देखिनेछ त्यो भिडियोले। र त्यो सँगसँगै अन्य ठाउँमा लुकेर रहेका जति पनि लुकेर बसेको सेवा भनौँ न उपचारबाट वञ्चित भएर उपचारको दायरामा पुग्न नसकेका सेवाग्राहीहरूलाई पनि आगामी दिनमा त्यो भिडियो डकुमेन्ट्रीले चाहिँ निस्कौँ उपचार पाउन सकिन्छ र उपचारको वेहरू यो तरिकाबाट जान सक्यो भने चाहिँ हामीलाई निको हुँदो रहेछ भन्ने पनि एउटा आम जनमानसमा पनि पर्नेछ भन्ने उद्देश्यले हामी यहाँसम्म आएका छौँ। यसको लागि हामीलाई यहाँ बुझिने गरिएको छ र मानसिक स्वास्थ्यलाई चाहिँ स्वास्थ्यभित्र नराख्ने होइन, एउटा चाहिँ हाउगुजी जस्तो छ, कुनै अस्पतालमा जाउँ भने उपचारको लागि मानसिक स्वास्थ्य सेवा छैन, त्यहाँ मलाई मेरो पीडाहरू भनिरहेको छु, म रोइरहेको छु, मेरो मन आत्तिरहेको छ, मलाई आत्महत्याको विचारहरू पनि आइरहेको छ, मैले भनिरहेँ भने त्यो मलाई सुनिदिने निकाय चाहिँ त्यहाँ छैन। उल्टो के छ भने ब्लेम लगाउने क्या, यसलाई त अब यसलाई मानसिक यसलाई त लगनखेलको अस्पताल लानुपर्ने, राँची लानुपर्ने, अलिकति के नराम्रो शब्दावलीहरू, त्योभन्दा पनि पहिले चाहिँ यसलाई थुनेर राख्नुपर्ने। त्यो गर्दै गर्दा व्यक्तिको मनमा आएको पीडा त झन् भन्न पाएन नि त उसले, जहाँनिर सम्मान हुन्छ, जहाँनिर आफ्नो कुरा सुनिन्छ, त्यहाँनिर पो आफ्नो कुरा भन्न सक्ने एउटा वातावरण हुन्छ भने जस्तो गम्भीर अवस्थामा चाहिँ पुग्न सक्छ, समस्या जस्तो गम्भीर उसमा चाहिँ पुग्न सक्छ भन्ने कुरा पनि।
अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला। हस्, धन्यवाद। धन्यवाद उपमेयरज्यूलाई। कति धेरै कार्यक्रम
लागि अल्पकालीन सेवा केन्द्र हाम्रो नगरपालिका हाम्रो यहाँ पनि छ। त्यहाँ पनि आउनुहुने कतिपय व्यक्तिहरूलाई, कतिपय दिदीबहिनीहरूलाई, विशेष त अब त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूलाई विभिन्न सङ्घ संस्थाहरूमा हामीले पोखरादेखि अरू संस्थाहरूसँग कोर्डिनेसन गरेर उहाँहरूलाई यो अल्पकालीन आश्रयबाट उतापट्टि दीर्घकालीन रूपमा सिफ्ट गर्नुपर्ने अवस्था पनि छ। त्यसका लागि पनि हामी सङ्घ संस्थाहरूसँग आह्वान गर्ने, पठाउने काम हामीले निरन्तर गरि नै रहेछौँ। यहाँले भने जस्तै मानसिक यो मनोसामाजिक समस्या भएका यो अपाङ्गता परिचय पत्र वितरण समन्वय समितिको म आफै संयोजक हुँदै गर्दाखेरि हामी यहाँ कहिलेकाहीँ आउनुहुन्छ, अघि मेयर साहबले कुरा उठाउनुभयो, एकदमै मानसिक रूपमा उहाँ चाहिँ अब समस्यामा परेको व्यक्ति चाहिँ हो फेरि होइन, तर अलिकति अब अल्कोहल सेवन अलि बढी रक्सी खाने, अनि त्यस पछाडि चाहिँ ल मलाई अब उहाँ त्यो त्यसैमा आफ्नो दिनचर्या बिताउने, दिनदिनै लगभग जस्तो रक्सी खाएर बाटोमा हिँड्ने, उहाँको घर परिवार छ, काम गर्न सक्ने भने सबै हिसाबले फेरि सपाङ्गै हुनुहुन्छ। तर मलाई अपाङ्ग परिचय पत्र चाहिँ दिनुपर्छ भनेर हामीसँग लड्न पनि कतिपय अवस्थामा आउँदाखेरि हामीलाई त्यो ट्याकल गर्न गाह्रो भएको अवस्था पनि छ। यो परिचय पत्रको कार्यविधि पनि केही हदसम्म सुधारिनुपर्छ, यसलाई चाहिँ हामीले पनि कुरा उठाइरहेको छौँ, हाम्रो नगरसभाले गर्न सक्ने हदसम्म चाहिँ हामीले पनि गरेका छौँ। तर यो चाहिँ फेरि सिधै सामाजिक सुरक्षा भत्तासँग जोडिएको विषय भएको भएर यसले चाहिँ निम्त्याउने थुप्रै अरू बाधा अडचनहरूसँग पनि हामी बस्दै जाँदाखेरि यसलाई चाहिँ माथिबाटै परिवर्तित भएर आउनुपर्छ भन्ने विषयमा हामीले त्यो फोरमहरूमा पनि कुरा उठाइरहेकै छौँ। यो गरेको भन्ने कुराहरू हामीले गत वर्षहरू पनि सुनिरहेछौँ। यो सबै तहबाट भयो भने कम्तीमा स्वस्थ।
उसमा चाहिँ त्यसले गर्दा मैले फेरि पनि धन्यवाद दिएँ। र यति भन्दै कार्यक्रम सञ्चालन गर्ने दौरानमा चाहिँ मैले आसन ग्रहणको क्रमलाई लिएँ।
परिवारले पनि उहाँहरूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगेकोलाई उपचारका लागि पठाउने कहाँ हामीलाई कहिलेकाहीँ समस्या पर्छ। जस्तै हामी पोखरा कोपिलामा, अब हजुरकोमा पनि म आइसकेपछि दुईजना चाहिँ हामी आइसकेपछि पनि हजुरहरूकोमा पनि यहाँबाट पठाएका छौँ। त्यो खालको समस्या चाहिँ अभिभावकले पनि कसैले जिम्मा लिइदियोस् भन्ने, हजुरले भने जस्तै हामी हेर्ने अरू संस्थाहरूले पनि ठ्याक्कै उहाँको समस्यालाई हाम्रो क्षमताले उहाँहरूको समस्या समाधान गर्न नभ्याउने र त्यसको उपचार अथवा समाधान भनेको हामीलाई त सर्ट टर्म सोलुसन खोज्ने नै हुन्छ, एम्बुलेन्समा गाडीमा हालेर यो खालको अर्गनाइजेसनहरूमा पठाउने भन्ने हुन्छ कि। अब त्यस्तो अवस्थामा हामीले त्यस्तै अवस्थामा आयो भने हामीले पनि हजुरहरूकोसँग जस्तै कोरिलेसन राख्ने अथवा एग्रिमेन्ट गर्नुपर्ने, हामीले त्यो उपचार वा उहाँलाई त्यहाँ राखिन्जेल लाग्ने खर्चहरूमा केही प्रतिशत पनि हामीले बियर गर्न सकिने अवस्थामा हामीले त्यहाँ पठाउन मिल्ने खालको अवस्था बनिदियो भने हामीलाई अझै सहज हुने भयो। अब भोलि डाक्टर साहब जानुभयो, हामी कहाँ यहाँ मुख्यतया वैदेशिक रोजगारमा जाने परिवार र वहाँबाट फर्केर आउनेहरूको र त्यसले पार्ने प्रभावहरूको हेर्ने गरी हाम्रोमा पनि हुनुहुन्छ मनोसामाजिक परामर्शकर्ता। र पनि अब केसहरू धेरै आउँदा उहाँले अब डिल चाहिँ गरिरहनुपर्छ। तर मानसिक स्वास्थ्य समस्या भनेको कुनै पनि बेला कति बेला आउँछ भन्ने थाहा नपाइने।
अब फेरि एकपटक डिप्रेसनको औषधि खाएर ठिक भइसकेर पछि फेरि पनि दोहोरिएर जाने। अब हामीले कोपिला र कोसिसमै राखेर फर्केर आउनुभएको पनि फेरि पुनः त्यो समस्यामा जाने गरेको पनि हामीले पाएका छौँ कि। त्यसैले अब यसलाई चाहिँ हामी पनि एउटा समाधान गर्न नसक्ने खालको अलि अलि अलिक वृहत छलफल गरेर वृहत खालको अर्गनाइजेसनहरू, अझ हामीलाई त सडक अपेक्षाहरूलाई बागलुङमा मानव सेवाले हेरे जस्तै मानसिक स्वास्थ्य समस्याको लागि हेर्ने एउटा हाम्रो पहिलेको धराई अञ्चल केन्द्रित एउटा संस्था पनि निर्माण गर्न पाए, त्यो पुनर्स्थापना केन्द्र पनि त्यहीँ बनाउन पाए हुन्थ्यो जस्तो पनि लागिरहेछ त्यो स्वास्थ्य समस्या देखेकोले। ठिक छ, छलफल गर्दै गरौँला। बौद्धिक अपाङ्गता मानसिक स्वास्थ्य समस्या सम्बन्धी राति
चाहेँ र मैले कोसिसले गर्ने कामहरूको बारेमा थोरै सेवाको बारेमा भने। त्यो सँगसँगै मैले 50 शय्याको हाम्रो एउटा सेवा केन्द्र रहेको कुरा।